बच्चाहरू छ अलिअलि।
घोघो गर्न थाल्यो। यी ल।
होइन, यो खाने बानी भएको छ के के?
ए हजुर, खत्रै लोकल।
यो प्योर लोकल होइन। म विदेश गएको थिएँ।
ए कहाँ जानुभएको थियो?
मलेसिया अब 5 वर्ष बसियो। त्यहाँनिर अब मलका भन्ने ठाउँमा चाहिँ मलाई यो जस नेपालको पहिलाको मलायु लाहुरे भनेर लान्थ्यो नि, अनि त्यो मान्छेहरूको एउटा एरिया रहेछ।
हजुर। हजुर। हजुर।
त्यो एरियामा चाहिँ गएको, यसो हेरेको, अनि मेरो पनि यसो घरमा आएको पानीको सुविधा सबै कुरो मिलेको।
ए पुरै अनि यो त तपाईँको लोकल पनि महा लोकल तरिका रहेछ नि त, खुल्ला पुरै होइन?
लोकल खुल्ला। हजुर, खासै चारोहरू खुवाउँदा चाहिँ राम्रो होइन, दानाहरू पनि पाउँछ यसको लागि।
हजुर।
तर मेरो चाहिँ यो अर्ग्यानिक आधुनिक तरिकाले भएर म चाहिँ अब मकैको पिठो ब्रानहरू अलिअलि सानो हुँदा अनि त्यही अब देखिहाल्नुभयो सुँगुरको त्यहाँनिर उँधोबाट त्यो झर्छ हो होइन, त्यो पनि आउँछ।
हजुर। हजुर। त्यही त त्यहाँ अलिअलि मलजल पनि आउँछ। नमस्ते, आज म इलाम जिल्लाको इलाम नगरपालिका वडा नम्बर 2 यो सुम्बेक भन्ने ठाउँमा छु र मेरो पछाडि देख्नुभएको छ नि यहाँ एकदम लोकल पाराले गाउँले पाराले यहाँ पशुपालन अथवा समग्रमा मैले के भन्नुपर्छ भने धेरै वर्ष विदेश बसेर नेपाल फर्के पछाडि नेपालमै केही गर्नुपर्छ भनेर अहिले कृषि पेसामा लाग्नुभएका मसँग एकजना 40-41 वर्षीय युवा हुनुहुन्छ।
नमस्कार।
उहाँले यो व्यवसाय गर्ने सोच कसरी आयो र यो व्यवसायमा उतार चढाव के छ भन्ने कुरा सम्पूर्ण कुराहरू उहाँसँगै बुझौँ है। तपाईँलाई स्वागत छ, नमस्ते।
नमस्कार।
आरामै हुनुहुन्छ?
हजुर,
तपाईँको परिचय र ठेगाना दिनुहोस् न।
मेरो नाम चाहिँ महेन्द्र खालिङ राई, सुम्बेक खालिङ चोक होइन, इलाम नगरपालिका 2।
हजुर। हजुर। ए अहिले के गर्नुहुँदैछ यता?
अहिले चाहिँ म सानो सानो व्यावसायिक जस्तै थालेको छु भनौँ।
अहिले के के कसो कसो गर्नुभएको छ, के के छन् यतातिर?
यतातिर अब मेरो यस्तै कुखुरा होइन, कुखुरा लोकल कुखुरा छ, त्यो बच्चा वाचिपाको लागि हो यो चाहिँ, वाचिपाको लागि।
आहा, सुरुमै लोकल कुखुरा। अझ राईहरूलाई त विशेष वाचिपाकै लागि होइन?
तर यो के पानीले गर्दा कि अलिक झरीले अलिक डिस्टर्ब गरिरहेको छ।
हजुर। ए लोकल कुखुरा चाहिँ कति छ अहिले?
लोकल कुखुरा छ होला 1 इन्ची, सबै गरेको छैन, टोटल कता कता चर्नु गएको होला।
हजुर। ए पुरै अनि यो त तपाईँको लोकल पनि महा लोकल तरिका रहेछ नि त, खुल्ला पुरै होइन?
लोकल खुल्ला। हजुर हजुर।
यहाँ यिनीहरूलाई थुन छेक बार केही पनि छैन।
हजुर हजुर।
हाँस पनि छ?
घाँस छ त।
एहे, बाख्राको टाँड है। बाख्रा कति छ महेन्द्र सर अहिले?
हजुर, बाख्रा अहिले थोथोरै छ अहिले चाहिँ।
ए यो लोकलै हो सबै?
हजुर, लोकलै हो।
लोकलै है।
हजुर,
अहिले तलतिर सुँगुर खोर पनि छ, पुरा गाउँले पाराले गर्नुभएछ त।
त्यो कारणले गर्दा चाहिँ मैले यसो सुरुवात गरेको। अब राज्यको साथ सपोर्ट चाहिँ अब फिटिकै केही छैन नेपालमा हुनु चाहिँ होइन, र पनि मलाई आश पनि छैन, अब यसो आफ्नै यो तरिकाले गरिरहेको छु।
हजुर। हजुर। यो तपाईँको यो खोर बनाउने आइडिया पनि गजब लाग्यो क्या, किनभने
हजुर, यो चाहिँ यस्तै खालको हुँदा चाहिँ जति मजाले मजाले हुन्छ।
हामी छिरौँ, भित्र छिर्न मिल्छ? जाउँ न। आज अब
आज चाहिँ अलिक सरसफाइ गरिएको छैन कि आज के भयो भने आज पानीको कारणले गर्दा बिहानभरि पनि पानी पऱ्यो, त्यो कारणले गर्दाखेरि।
मौसमले अलिक च्यालेन्ज गरेको छ है। हजुर। आहा, यो खालको चिम बनाउनु भएको छिर्दैन अनि?
हजुर हजुर, यो चाहिँ अब बल्क्यो, यो बाख्रा त केही गरेर छिर्दैन नि, बानी हुन्छ। यो चाहिँ सफा हुँदो रहेछ क्या।
हजुर।
यो चाहिँ अब यो चाहिँ सोर्नुपर्छ खास चाहिँ होइन।
हजुर।
अब मेरो चाहिँ यो चाहिँ अब छैन अहिले चाहिँ पानीको कारणले आज सरसफाइ चाहिँ त्यति भएको छैन, यस्तै छ।
हजुर। ए घाँस एकदम मजाले हरियो घाँस है,
हरियो घाँस, तर अझ चाहिँ अलिक भिजेछ र
अलि फारू फारू खायो, कम खायो,
अलिक फारो फारो खाँदैछ।
फारू फारू भन्ने चलन छ नि हाम्रो होइन?
हजुर हजुर,
यो सबै लोकल बाख्रै हो यताको?
सबै लोकल हो, यो प्योर लोकल हो यिनीहरू।
प्योर लोकल है।
हजुर,
यो बाख्रा पालिकन कति लट बेच्नु भएको कि यो सुरुवात हो अहिले?
सुरतै हो यो त, बाख्रा खासै खासै बेचिएको छैन हौ अहिलेसम्म चाहिँ।
बेचेको छैन।
हजुर
स्वाँचे चाहिँ यता तल?
चौँचेहरू तल छ,
ऊ त तलसम्म हो क्या तपाईँको? ऊ त तलको।
तलसम्म छ, अलैँचीहरू पनि छ होइन, अनि माछा खाडी त्यहाँदेखि माथि सुँगुर
हजुर। हामी त्यता जान सकिन्छ? स्वाँचे भएतिर जाउँ?
चौँचे भएकोतिर जाउँ न।
जाउँ न, अब किन नजानु होइन? हदे भाइ हिलो लाग्ला अलिअलि पुसपास बनाउला।
चौँचे त यहीँ पनि आउँछ बच्चा बोला भने
ए यतै पनि आउँछ बोलाउँदा?
आउँछ। अहिले यो बच्चाहरू छ अलिअलि।
ए घोघो गर्न थाल्यो। यी ल।
होइन, यो खाने बानी भएको छ के के?
ए हजुर, खत्रै लोकल।
यो प्योर लोकल हो यिनीहरू।
होइन, महेन्द्र राईको, महेन्द्र खालिङको पारा मलाई मन पर्यो क्या, मजा लाग्यो।
यस्तै छ है। तर यो यिनीहरू चाहिँ सबै मैले बेचिसकेको, यो रहिएको यिनीहरू चाहिँ।
यिनीहरू चाहिँ रहेको है।
रहिएको। अब
ए, अनि तपाईँ कति वर्ष मलेसिया बस्ने भन्नुभयो?
मलेसियामा 5 वर्ष है।
5 वर्ष।
हजुर।
के गर्नुहुन्थ्यो मलेसियामा, के ड्युटी पर्थ्यो?
मलेसियामा त म त खास त गार्ड हो, सेक्युरिटी गार्ड हो।
Security guard.
तर यसो घुम्ने छुट्टी लिएर एक दिन गइएको थिएँ त्यो मलाका भन्ने ठाउँमा।
हजुर
अनि त्यहाँबाट चाहिँ यसो ज्ञान सिक्ने मौका पाइयो भनौँ न।
हजुर, ज्ञान सिक्ने मौका पाइयो, काम सिकियो है।
काम सिकियो।
तपाईँले अब जस्तो विदेशबाट आउने साथीभाइ त फेरि विदेश जानै खोज्नुहुन्छ नि त, तपाईँ चाहिँ फेरि ठिक्क अब त्यसको विपरीत होइन, अब स्वदेशमै केही गर्नुपर्छ भनेर थाल्नुभएछ।
हजुर हजुर। म त स्वदेशमै केही गर्नुपर्छ भन्ने म शिक्षा पनि दिन्छु, किनकि उहाँ भनेको अब घर परिवार छोडेर होइन, आमा बाउ छोडेर सबै कुरो छोडेर जाँदा अलिक नमजा हुँदो रहेछ क्या।
हजुर।
अनि राज्यले साथ सपोर्ट गरेदेखि हामी जस्तो युवाहरूलाई चाहिँ यहीँ भएदेखि चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ क्या मलाई चाहिँ।
हजुर, राज्यले साथ सपोर्ट त अब राज्यको फेरि अब के कुरा गर्नु के नगर्नु होइन, अब गरेन किसानलाई हेर्दै हेरेन भन्दा सधैँ नेगेटिभ कुरा गरे जस्तो हुने
हजुर हजुर, छैन केही छैन। त्यो त भइरहेकै छ होइन।
होइन। अब गरौँ भनौँ भने खोइ कता गरो गरो।
खै कता गऱ्यो अरे। अब विशेष गरी चाहिँ अब कस्तो भने गर्दाखेरि पनि अलिक अब जस्तो यो पानीको सुविधाहरू कहाँ कहाँ छ होइन, त्यो चाहिँ अब राम्रो तरिकाले हेरेर बुझेर गरे चाहिँ हुन्थ्यो।
हजुर।
अब यहाँ चाहिँ भनेको त्यही अब कसले निवेदन दियो होइन, उसकोमा पानी छ कि छैन त्यो कहिले मूल्याङ्कन गरेको हुँदैन क्या।
हजुर, कसले झोला बोको ठुलो?
कसले झोला बोक्यो त्यो कसको चिन्जान आफन्त छ त्यसलाई दियो, त्यसमा पानी छ कि छैन त्यो हेरेको छैन होइन।
नेपालमा त अनुदान त जिन्दाबाद र मुर्दाबादले मात्रै लाने हो क्या हो,
त्यही हो, जिन्दाबाद र मुर्दाबादले मात्रै लाने, कसको शक्ति, कसको शक्ति त्यसको भक्ति मात्रै हो कि छैन त्यस्तो।
अरूलाई छैन। महेन्द्र सर, यो पाठाहरू कति महिनाको भयो च्वाचेहरू?
यो त भर्खर 1.5 महिना मात्रै हुँदैछ, 1.5 महिना पनि भएको छैन राम्ररी।
1.5 महिना पनि भएको छैन है?
45 दिनमा बेच्नु भन्छ खास चाहिँ, भनेपछि 45 दिन चाहिँ भयो होला, 45 दिन 1.5 महिना।
ए हजुर। यिनीहरूलाई जस्तो अब यिनीहरूले अहिले अब हाम्रै आँखा अगाडि एकदम लोकल चारो खायो होइन, यिनीहरूले के के खान्छ? हामी जाउँ यसो खोरतिर पनि जाउँ न हेरौँ।
खोरतिर त
यिनीहरूले चारोहरू चाहिँ के के दिने गर्नु भएको छ यिनीहरूलाई?
चारो त यस्तै हो।
यता पाक्दैछ
पाक्दैन, पुरै पकाइसकेको।
हेरौँ न, किनभने यो चाहिँ कस्तो भने अब लोकल तरिकाको चाहिँ पशुपालन कृषि होइन।
यो चाहिँ अर्ग्यानिक हो, त्यो च्याख्ला ब्रान अनि त्यो पिँडालु माने भन्छ नि, हो त्यस्तै हो।
हजुर, माने
आगो लगाइराख्यो छोड्यो, आफै आफसे आफै पाकिहाल्छ।
मजाले मर्सिँदै पाक्दै गर्छ होइन।
दाउरा चाहिँ अलिक ठुल्ठुलो लाउनु पऱ्यो,
हजुर।
त्यस्तै छ।
ए होइन, ठाउँ चाहिँ
यता त जानु सक्नुहुन्न होला, निकै गाह्रो छ त, हिलो हिलो छ पुरै।
ए हिलो छ पुरै, सकिन्छ हौ, जाउँ न कताबाट छ। अनि सुरुमा नि अब विदेश छोडेर आइयो, नेपालमा अब केही गर्नुपर्छ भनेर थाल्नुभयो होइन, साथीहरूको प्रतिक्रिया के आयो?
ऊ तलबाट। हजुर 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 हजुर।
अब आएर चाहिँ यसो बारी कोट्याउन थाल्दाखेरि चाहिँ हुन्छ नि, अब हाम्रो त अलिकति चाहिँ साथीहरूको प्रतिक्रिया पनि कहिलेकाहीँ त सकारात्मक नआउने पनि हुनसक्छ।
होइन त्यस्तो केही छैन, अब उनीहरूलाई पनि नौलो लागिरहेछ होइन।
हजुर
अब यो ठाउँमा अब के गर्नु आँटे चाहिँ भन्दै होला हुनु चाहिँ, तर अब होइन,
हजुर।
तर मलाई लाग्छ जहाँसम्म राम्रै।
आहा, माछा पोखरी है, नि कुन खालको माछा हाल्नु भएको छ हौ?
माछा पोखरी हो। यहाँ ग्रास कार्प कमनका त्यस्तै छ।
हजुर। ए ग्रास कार्प र कमन कार्प। यो पोखरी हजुर।
ऊ त्यहाँनिर पानी, ऊ यहाँ पानी उयो भएछ, थुनिएछ क्या, म खोल्छु नि।
ए पानीले त्यहाँ कहाँबाट जानु?
त्यो पानी यता छ नि, यहाँ यो नाला त्यो अघि बाढी आयो कि गतिलो, त्यो भएर यहाँ थुनिएको होला।
ए हो, ए अँ, ए त्यो ठिक्क जिनिस पनि बनाउनु भएको रहेछ नि त, चाहिने जिनिस त होइन।
टाँगो छ यहाँ। हजुर, यो चाहिँ सफा गर्ने हो क्या, यस्तो
हजुर। ए ल, यो पानी चाहिँ निजी पानी जति बेलै आइरहन्छ?
निजी हो मेरो, यो जति बेला आइरहन्छ,
ए भनेपछि यो पानीमा कुनै रोकटोक केही पनि छैन
केही रोकछेक छैन, यो मेरो निजी हो। यताबाट यता तलतिर पनि लगेको छ।
यतापट्टिको पानी?
यो त्यो मैले खाइरहेको छु, त्यो माथि बाटोदेखि माथितिर तानेर।
हजुर। अनि यो कति छ अहिले यसमा माछा कति हाल्नु भएको छ यो दुईवटा पोखरीमा?
माछा अहिले कतिको हाले, यसो दुईचोटि गरेर हालेको,
हजुर
एकचोटि 3500 हाल्यो ल, एकचोटि 1200 कति हाल्यो हौ।
हजुर। ए एकचोटि 3500 एकचोटि 1200 हाल्नु त। तपाईँको ठाउँ यसमा चाहिँ अलिक धेर छ।
तर यसमा चाहिँ धेर छ माछा। हजुर,
निकाल्ने बेला भएको छ?
अस्ति निकालेर एक लट चलाइसकेको, यो भर्खर अस्ति फागुनमा लगाएको।
कसरी बिक्छ यो?
यता त 600 हो।
किलोको 600?
हजुर, त्यसरी छ।
बजार समस्या छैन?
बजार समस्या त छ, बजार त खासै लगिएको पनि छैन अहिले चाहिँ होइन। अब बाटोघाटो अब अलिक त्यस्तै भएर बाटो होइन, अब तपाईँलाई जानु समस्या देखिरहेको छु क्या मैले।
बाटो अघि आउँदैखेरि म गहुँदै आएको तपाईँको बाटोमा होइन?
कसरी चाहिँ म पनि डुब्दै डुब्दै आएको होइन, बाटोको समस्या धेरै छ।
होइन, अब जसो तसो इलाममा टुप्दै गरी जानु त पर्यो। हजुर, यिनीहरूलाई नि के के दिनुहुन्छ? जस्तो अब ग्रास र कमान भन्नुभयो होइन, ग्रासले त घाँस खाने भइहाल्यो।
हजुर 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 हजुर।
यो जस्तो ग्रास कार्पलाई हालिदिनु भएको घाँस।
यो ग्रास कार्पले घाँस खाने। अनि कमन कार्पलाई चाहिँ अब
ए, अनि अरू चारोहरू खुवाउनुपर्छ पर्दैन?
त्यसलाई त खासै चारोहरू खुवाउँदा चाहिँ राम्रो होइन, दानाहरू पनि पाउँछ यसको लागि।
हजुर
तर मेरो चाहिँ यो अर्ग्यानिक आधुनिक तरिकाले भएर म चाहिँ अब मकैको पिठो ब्रानहरू अलिअलि सानो हुँदा अनि त्यही अब देखिहाल्नुभयो सुँगुरको त्यहाँनिर उँधोबाट त्यो झर्छ हो होइन, त्यो पनि आउँछ।
हजुर हजुर। त्यही त, त्यहाँ अलिअलि मलजल पनि आउँदैछ।
त्यो कारणले गर्दा यहाँ माछा चाहिँ अलिक छिटो फस्टाउँदो रहेछ क्या।
अनि मान्छेहरू घिनाउँदैन फेरि खानुलाई?
घिनाउनु त अब खासै घिनाउँदैन, अब हुन त अब कुखुराले पनि अब नराम्रै कुरा खाएको हुन्छ होइन, खाएकै हुन्छ।
खाइहाल्छ।
अब घिनाउनु पनि कुखुरा माछा सबै एउटै जस्तो लाग्छ क्या मैले यसो विदेशमा हेर्दा।
तर फेरि यस्तो नि त, माछाले खाएर त त्यो पचाउँछ होइन, माछाको त मासु नै खाने हो हामीले।
पचाउँछ, मजाले पचाउँछ। मासु त खाने हो, त्यही
यता यसमा चाहिँ अलिक पछाडि हाल्नुभएको।
हो। यसमा अलिक पछाडि हालेको मसिनो छ।
कति जमिन कति छ तपाईँको यता जग्गा जमिन?
जग्गा जमिन त निकै छ, कति रोपनी यति यहाँ चाहिँ 10 रोपनी छ होइन।
कति रोपनी जति होला लगभग? हजुर।
अनि यता माथि बाटो माथि पनि छ, माथि चियाबारी, अनि तल बेसी गर्दाखेरि हाम्रो एक इन्ची हेर्नै पर्छ होइन।
ए हजुर
3 ठाउँ अझ यहाँ यो हाम्रो घरबारी होइन, तल पनि अब रोडलै भेट्छ, अनि त्यहाँदेखि त्यो त्यहाँभन्दा पुच्छरको पनि रोडलै भेट्छ।
हजुर।
3 ठाउँ छ जग्गा चाहिँ।
भनेपछि महेन्द्र खालिङ 2-4 वर्ष मलेसिया बसेपछि हट लु म त मलेसिया भन्दा गाउँै पो फर्किनु पर्ने रहेछ भन्ने थालेर
गाउँमै यत्रो जग्गा जमिन भएको यस्तो बाँझो राखेर त यो बस्ने काम त होइन रहेछ भनेर।
उहाँको मान्छेको कति जग्गा हुन्थ्यो तपाईँ जानुभएको ठाउँ मलेसियामा?
उहाँको त अब उहाँको मलेहरूको पनि साँच्चै भनेर घर जग्गाहरू खासै हुँदैन, सरकारी हुन्छ होइन सबै। उनीहरू त अब एउटा के हुँदो रहेछ भने उनीहरूको चाहिँ एउटा आइडी जस्तो हुँदो रहेछ, त्यहीबाट अब घरहरू घरमा यस्तो बस्नु पाउने होइन, रुमहरू गाडीहरू त्यहीमा निकाल्नु पाउने त्यस्तै हुँदो रहेछ।
ए हजुर।
व्यक्तिगत हुँदै व्यक्तिगत चाहिँ व्यक्तिगत हुने भनेको त्यो ठुल्ठुलो अब दातु तानसिरी भन्दो रहेछ होइन।
ए त्यसरी व्यक्तिगत छैन
अब तिनीहरूले चाहिँ अब किन्नु पाउँदो रहेछ, पाउनु चाहिँ, तर त्यो पनि कति वर्षको लागि यति यकिन हुँदो रहेछ क्या।
तिनीहरूले चाहिँ
अब
ए यति वर्षको भनेर एउटा
एग्रिमेन्ट गरेर कागज गरेर निश्चित समयको लागि मात्रै हुँदो रहेछ।
निश्चित समयको लागि मात्रै।
तर हामी भनेको चाहिँ प्राइभेट, हाम्रो सबै बाउ बाजेदेखिको हामी
हामी त व्यक्ति त साह्रै धनी नि हो होइन भन्नु त।
व्यक्ति साह्रै धनी हामी।
जस्तो अब तपाईँको यहाँ अब चियाबारी पनि छ, बेसी खेत पनि छ, यो माथितिर घरबारी हो, त्यो माथि घर देखिरहेछ ऊ माथि होइन, घरबारी पनि छ तल।
त्यो मूल घरमा त्यहाँ
अब यही पनि 8-10 रोपनीको प्लट यो भयो अहिले।
10 रोपनी त बेसी छ, यति मात्रै 10 रोपनी, त्यहाँदेखि उँभो सबै यकिन गर्नुभन्दा हाम्रो धेरै छ जग्गा चाहिँ होइन।
हजुर हजुर
अनि तलतिर पखेरे भन्छ, त्यहाँदेखि तल बेसी बारी मलाई त यकिन चाहिँ थाहा छैन कति रोपनी त्यो, अब धनी पूर्जा त्यो उयो हेर्नुपर्छ होइन।
हजुर। ठिक छ, यसो बुझ्दै जाँदा नि कति वर्ष हुनुभयो?
हजुर, म त 40 टेकियो नि, बुढो भयो।
40 टेक्नुभयो।
हजुर
यो मेरो जिन्दगी के बुझ्नुभयो? यतिका वर्ष देश विदेश जानुभयो होइन, स्वदेशमै गर्नुहुँदैछ।
हजुर हजुर हजुर। जिन्दगी अब के भनौँ, यस्तै अब जहाँ गए पनि दुःख गर्नै पर्ने रहेछ होइन, दुःख गर्नै पर्ने रहेछ, त्यही हो, दुःख नगरी हुँदैन।
हजुर, दुःख नगरी हुँदैन होइन। हजुर
त्यही अब जस्तै मान्छेले पनि दुःख गर्नै पर्दो रहेछ।
हजुर। होइन, यो के को लागि हो महेन्द्र सर यो?
मैले त्यस्तो यो हाँसको खोर हो यो।
अनि हाँस चाहिँ माथि कुद्दै थियो।
हाँसमाथि कुदै थियो, आउँछ बस्छ,
ए राति चाहिँ यहीँ बस्छ?
कोही कोही बेला बस्छ, कोही बेला बाहिरै पनि बस्दो रहेछ यहाँ हाँस चाहिँ। यहाँ हाँसको खोर यहाँ खेल्छ ओर्छ अनि यहीँ बस्छ क्या।
हजुर। अनि माछा खाइदिँदैन?
माछा खाँदैन यो, हामी सबैले भन्छ माछा खान्छ भन्छ, तर माछा खाँदैन रहेछ खासै हाँसो।
हजुर। ए यो तपाईँको त नि यसो हेर्दा त अनि पोखरीमाथि सुँगुर पाल्ने महेन्द्र खालिङ भन्दा पनि भयो हौ।
हजुर। हुन्छ हुन्छ।
कहिलेकाहीँ कृषि सम्बन्धी यस्तो भिडियोहरू हेर्नुहुन्थ्यो?
भिडियोहरू कोही कोही बेला हेर्छु, हेर्नु चाहिँ।
यसरी ठ्याक्कै लोकल पाराले पालेको चाहिँ प्राय कहीँ हेर्नु भएको छ?
यो त मैले मलेसियामै हेरेर आएको।
नेपालमा यस्तो काहीँ छैन।
नेपालमा त यो खालको गरेको छैन जस्तो लाग्छ मलाई।
मलेसियामा तपाईँले हेर्दाखेरि चाहिँ कस्तो कसरी पालेको थियो भन्नु त?
कि अब तपाईँ मैले हेर्दाखेरि चाहिँ अब यस्तै हो, मैले यहाँ जस्तो भएको छ नि त्यस्तै।
हजुर
अब हाँस होइन, माछाको पोखरी खन्यो, हाँस लायो, अन्तदेखि हाँस पनि त्यहीँनिर गर्ने, अनि यस्तै सुँगुरहरू त्यस्तै हो।
हजुर हजुर हजुर। सुँगुरको खोर त्यहीँ छ होइन?
हजुर,
यो सुँगुर चाहिँ ठ्याक्कै हाम्रो लोकलै हो।
यो प्योर लोकल हो, हेर्दा छ नि होइन।
कहिलेकाहीँ यसो साथीभाइ आउनुहुन्छ नि यसो हेर्न यतातिर आइपुग्नुहुन्छ है?
हजुर हजुर, आइपुग्नुहुन्छ नि, आम्मामा भन्छ नि, गरिएको रहेछ भन्छ, खुसी लाग्छ।
प्रतिक्रिया के दिनुहुन्छ, के भन्नुहुन्छ? हजुर। अब चिप्लो चिप्लोमा चाहिँ तपाईँले चाहिँ सही गर्नुपर्छ, चाहिने चाहिँ गम्बुट हो नि त यहाँ होइन?
चिप्लो त लास्टै चिप्लो छ। यो गम्बुट नलाई त हुँदैन यो त।
काम छैन। यो ठ्याक्कै लोकल अर्ग्यानिक।
अर्ग्यानिक
यो अहिले माउ हो कि मासु हो?
माउ होइन यो चाहिँ बिरुवा।
बिर। ए बिरको लागि यसलाई पाल्नुभएको? ए चोरीफोरी थालिहाल्यो नि, मान्छे चाहिँ देख्नै नहुने आफूलाई हाल्यो। यो यसको ड्युटी अहिले यही खोरमा मात्रै छ कि अन्त नि जान्छ?
यसको बिउ
यसको होइन, यो तपाईँ यसलाई अन्त पनि लान्छन् यसलाई बिउ कि यहीँ मात्रै छ अहिले?
होइन लगिन, अहिले यहीँ मात्रै हो यो।
ए यसले ड्युटी यहीँ मात्रै गर्दैछ।
ड्युटी यहीँ मात्रै।
कतिको राम्रै छ अहिले?
राम्रो भन्दा पनि ठिक ठिकै छ। यता चाहिँ अलिक हिलो हिलो छ होइन।
ठिक ठिकै छ है। ए यता ऊ पर पनि छ? ए यहीँ यो ठ्याक्कै तपाईँले फेरि ऊ
यो चाहिँ अलिक बिराम बिराम छ हौ, यो के भएर यसलाई खै के हुँदैछ यसलाई।
के भयो यसलाई? ए किन घाँस अलि चारो सारो खान छोडिरहेछ?
चारो अलिक यसले खानु छोडेको छ यसलाई।
दानाहरू छोड्यो है। यताबाट छिर्नु सकिन्छ होला हौ, यता अलि हिलो छ कि यताबाट जाउँ ल।
त्यताबाट।
यो चाहिँ यो यिनीहरू यहाँको चाहिँ लगाइदिनु भएको छैन पोखरीमा, माछा पोखरीमा?
यो यता लगाइएको छैन यताको चाहिँ।
ए खालि यसको मात्रै।
यसको मात्रै।
यो के रोप्नुभयो यो?
यो भनेको स्याउ हो, यो एभोका सुन्तलाहरू उता
अनि यो सबै थोक फल्दैछ?
फल्दैछ, यो सुन्तला फल्दैछ।
हजुर
अनि उता त्यो ऊ पर केरा नि अलिअलि हुँदैछ।
हजुर।
लाउने चाहिँ सबै थोकै लगाइएको छ।
तपाईँले यहाँ जस्तो पशुपालन यो भइगयो तपाईँको, बङ्गुर पालन, माछा पालन होइन, कुखुरा पालन त्यो भइहाल्यो।
हजुर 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 हजुर।
अनि बोट बिरुवाहरू पनि जस्तो अरू के के लाउनु भएको छ तपाईँको बारीमा बोट बिरुवाहरू चाहिँ?
अलैँचीहरू लगाएको छु होइन।
अलैँची कति जति छ अहिले?
अलैँची अलिअलि छ, अब लगाइएको छ तलतिर लाउनु चाहिँ।
हजुर। तपाईँको निकास पनि राम्रो छ नि त, खोला यहीँ रहेछ, पानी अब पानीले समस्या गराएन होइन?
खोला नजिकै छ। पानीको व्यक्तिगत हो, समस्या छैन।
अब के छ बढाउने योजनाहरू छ अझै?
बढाउने त योजना छ मेरो।
अझै बढाउनु हुने? कता यतै यही एरियामा बढाउनुहुन्छ कि अन्यत्र कतै विचार गर्नुभएको छ कि?
अब बढाउँदै जाँदा अब यतै जग्गा छ टन्नै होइन, यतै बढाउने चाहिँ विचार चाहिँ छ अब।
हजुर, आफ्नो जग्गा जमिन भएतिर बढाउनु पऱ्यो है।
हजुर हजुर।
अब विदेश नजाने?
विदेश त गइ हुँदैन मेरो।
कतिजना हुनुहुन्छ घर परिवार सङ्ख्या?
घर परिवार हामी 6 जना हो परिवार।
6 जना हुनुहुन्छ।
हजुर हजुर। हामी दुई भाइ दुई बहिनी अनि बुवा मम्मी।
ए ए हजुर। ए विवाह गर्नुभएको छैन तपाईँले?
मैले बिहा गरेको त
ए ए ए हजुर। यो अहिले तपाईँको कति घन्टा समय बित्छ यता?
यता खासै घन्टा भन्दा नि त्यही बिहान बेलुका हो।
ए बिहान बेलुका?
हजुर, बिहान बेलुका यसो घाँसहरू लाए।
ए बिहान बेलुका यसो आउनुहुन्छ, यिनीहरूलाई घाँसपात गर्नुहुन्छ?
हजुर हजुर।
ए ए ल, यसले चल्ला काटेको छ दुइटाले, कुखुराले उ त्यसले चल्ला काटेको रहेछ।
केले चाहिँ? चल्ला काटेको नि यिनीहरूले।
तल्लोको पनि छ?
तल्लोको चाहिँ छैन अहिले, त्यतिकै बसेको होला।
ए तपाईँ आउनुभएको फेरि थालिहाल्यो नि यिनीहरू।
यिनीहरू त्यो बानी भएको छ कि चारो माग्छ नि यिनीहरू।
हजुर। यतिको नि महेन्द्र सर, यो जस्तो यो छ नि, यो अलिक ठुल्ठुलो छ नि यिनीहरू, यतिको कतिमा बिक्छ?
हजुर हजुर हजुर। यिनीहरू अहिले 5000 6000 त्यस्तै हो।
5-6 हजारमा बिक्छ?
हजुर हजुर।
ए कहाँ पुर्याउनु पर्छ बिक्रीको लागि चाहिँ?
बिक्रीको लागि त यतै आउँछ, खासै पुऱ्याउनु पर्दैन।
ए यतै फार्मतिरै आइपुग्नुहुन्छ?
हजुर, यतै आउँछ। अनि कोही कोही बेला अब अर्डर गऱ्यो भने त्यही कहाँ सजिलो छ भने चाहिँ म बाइकमै लगेर पुऱ्याइदिन्छु होइन।
हजुर। कहाँसम्म लगिदिनुहुन्छ यहाँबाट? होम डेलिभरीको सुविधा कहाँसम्म छ?
यहाँबाट अब जस पिच भएको बाटोहरू अब पखलातिर भयो होइन, पखलातिर मैले धेरै पुऱ्याएँ।
हजुर।
अनि अरू त प्रायः जसो यतै हो।
अरू चाहिँ यतै, यहीँबाट पनि बिक्छ है?
हजुर, यहीँबाट पनि बिक्छ। यहाँ पर बजार पनि छ सन्ची,
ए यता पर बजार लाग्छ त्यहाँ?
सुम्बेक बजार लाग्छ नि हाम्रो, बुधबार लाग्छ।
के बार? ठुलै लाग्छ?
यहीँको स्थानीयहरू हुन्छ होइन, स्थानीय अब यहाँ फलेकोहरू होइन, त्यस्तै अब तल्लो भेगमा फलेको, अब यता माथि बिचमा हो, सेन्टर हो, त्यो कारणले गर्दा यहाँ बजार लाग्छ एउटा।
गाउँले बजार? हजुर। तपाईँलाई एउटा कुरा ठ्याक्कै सोधौँ,
भन्नुहोस् न।
तपाईँ मलेसियाबाट फर्केर आएर होइन हौ, अब म आफ्नै गाउँमा मलेसियन तरिकाले चाहिँ पशुपालन गर्छु, माछा पालन गर्छु भनेर सुरु गर्नुभयो नि, ठ्याक्कै लगानी कति गर्नुभयो?
हजुर हजुर हजुर।
म ठ्याक्कै सोधेको, अङ्कमै सोधेको।
लगानी त अब अङ्कमै चाहिँ ठ्याक्कै चाहिँ एक किन चाहिँ मलाई थाहा भएन होइन।
हजुर।
अब यता अब माछा पोखरी त अब त्यस्तो जेसिबी सेसिबी लाएर उहाँको तरिका हो भने त अब धेरै लाग्थ्यो होला होइन। अब यो चाहिँ मेरो आधुनिक तरिकाले भएर अब त्यस्तै साथीभाइहरू होइन सँग अब यसो खनेको त्यो एक किन गर्नु भने त निकै लाग्यो।
हजुर हजुर।
सुरुदेखि गर्नु भने त यो खोरहरू अनि सबै जोड्दा गर्दा त्यस्तै 5-6 लाख चाहिँ लाग्यो होला।
5-6 लाखमा सुरु भयो।
हजुर। अलैँची, यो अलैँचीहरू पनि मैले किनेर ल्याएको हो नि त।
अहिले ए यो सबै ए जस तपाईँले यहाँ आएर ठ्याक्कै अब म कृषि गर्छु भनेर लाग्दाखेरि 5-6 लाख रुपियाँ लगानी गरेर सुरु गर्नुभयो।
हजुर हजुर हजुर।
अहिले रिटर्न कस्तो दिँदैछ?
रिटर्न राम्रै छ।
राम्रै छ?
अहिलेसम्म राम्रै छ।
अलैँची कति जति फल्छ यो बारीमा तपाईँको?
यो यहाँ अलिअलि फल्दैछ होइन।
हजुर।
अब उँधो यसपालि लगाएको छु, अब एक किन चाहिँ छैन। अब यसपालैदेखि यो पोहोर मात्रै लगाएको, यो पनि मेरो सुरुवातै हो भनेर अब तपाईँलाई अघि नै भनेको नि होइन।
हजुर।
त्यही कारणले गर्दा यो सुरुवातै हो मेरो।
हजुर।
अब यसपालि चाहिँ अब कलिअलि कति फल्छ
हजुर।
त्यस्तै छ।
यो अनि सुँगुर, बाख्रा, यो कुखुरा, खतरा खुत्रुकले कति दिन्छ वर्षमा, कति जति आम्दानी गर्न सकिन्छ?
यो पनि खासै यकिन चाहिँ भएको छैन, त्यस्तै 2-2.5 लाख रुपियाँ चाहिँ हुन्छ होला मेरो।
त्यति चाहिँ आइरहेछ।
हजुर हजुर। अब यो अब किन हुँदैन, अब कोही बेला आउँछ कुखुरा लान्छ, भाले लान्छ, के हुन्छ अब त्यो किन सबै त्यस्तै हुन्छ होला मेरो विचारमा।
भालेको कति छ किलोको अहिले बजारमा?
बजारमा अहिले 800।
800।
हजुर,
अनि यो हाँस कसरी
800-900 होला अब, त हामी चाहिँ 800ले दिन्छौँ।
यो हाँस कसरी बिक्छ?
यो चाहिँ 500 रुपियाँ केजी हो।
500 रुपियाँ केजी।
हजुर हजुर।
ए तपाईँले हाँस चाहिँ अलिक थोर राख्नुभएछ नि?
यो मैले सुरुवात भएर ल्याएको मात्रै हो यो भर्खर।
ए ल्याउनु भएको मात्रै हो?
हजुर हजुर।
कहाँबाट ल्याउनु भयो यसलाई?
यो तलबाट ल्याएको
झापातिरैबाट?
होइन, झापा नै, यो स्थानीय हो।
ए स्थानीय नै हो?
हजुर।
मजाले घाँस खाँदो रहेछ नि त।
घाँसहरू खान्छ यो
अनि के छ अब मलेसियाको कमाइ र यहाँको कमाइ तुलना गर्दाखेरि तपाईँलाई आत्मसन्तुष्टि छ कि छैन त अब यहाँ अहिले?
भिजेर। हजुर। आत्मसन्तुष्ट अब कमाउनु भनेको त अब बाहिरैमा हुन्छ भने चाहिँ होइन अलिकति। अब मलेसियामा भनेको चाहिँ अलिकति पैसा चाहिँ हुन्थ्यो भने चाहिँ होइन, तर यहाँ भनेको चाहिँ अब घर परिवारसँग राम्ररी बसेर होइन आत्मसन्तुष्टि।
हजुर। हजुर।
अब उहाँ भनेको चाहिँ अब दुख बिराम हुँदा पनि अब एक्लै हुने, साथ सपोर्ट नहुने होइन। अब यहाँ घर परिवारमा चाहिँ अब जे होस् साथ सपोर्ट पाइन्छ, त्यही नै खुसी लाग्छ मलाई।
साथ सपोर्ट पाइएको छ सबै वरिपरि होइन?
सबै वरिपरि। हजुर
होइन, कमाइको हिसाबले पनि त अब अहिले चाहिँ 2-2.5 लाख रुपियाँ यतिबाटै कमाइरहनु भएको छ।
हजुर
अब आगामी दिनमा चाहिँ तपाईँको अब यता पनि बढ्दैछ, तल पनि बढ्दैछ भन्नुभयो अलैँची खेती होइन?
हजुर हजुर हजुर।
त्यो हुँदाखेरि त निराश बन्नुपर्ने अवस्था छैन समग्रमा भन्दाखेरि।
छैन, निराश बन्नु छैन। अब अलैँचीहरू बढ्दैछ यहाँनिर, अब यस्तै बाख्रै भयो, सुँगुरहरू होइन, अनि माछा भयो गर्दाखेरि त यतै राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
हजुर। जीवन कहाँ रहेछ, विदेशमा कि स्वदेशमा?
स्वदेशमै छ, छन चाहिँ गर्नु सकेदेखि स्वदेशमै छ।
के छ अब आधिकारिक रूपमा काहीँ दर्ता हुनुभएको छ कि छैन अहिले, के छ?
अहिलेसम्म त्यस्तो फर्महरू दर्ता गरेको छैन, यो मेरो सानो सानो भएर अहिले गरेको छैन।
हजुर,
अब बिस्तारै अब गर्ने सोचमा चाहिँ छु।
गर्ने सोचमा हुनुहुन्छ।
हजुर हजुर
अब अनि अर्को कुरा मैले तपाईँलाई सोधेँ, यो जस्तो अब दुई चारवटा भए पनि बाख्रा पाल्नु भएको छ, सुँगुरहरू पाल्नु भएको छ, के छ बिमा गर्नु भएको छ यिनीहरूको, पशु बिमाहरू?
हजुर हजुर। यसको मैले बिमाहरू पनि गरेको छैन, केही गरेको छैन। यो सुरुवात भएर मैले खासै केही गरेको छैन।
हजुर। अहिले सिकाइकै पिरियडमा हुनुहुन्छ तपाईँ।
हजुर
के लाग्छ तपाईँलाई, जस्तो अब धेरै कृषकहरू चाहिँ हामी काम गर्दा डुब्यौँ, कृषि पेसामा डुब्यौँ भनेर तपाईँले पनि अब सयौँ भिडियो हेर्नुभयो होला, सयौँ कृषक साथीभाइको मुखबाट पनि सुनिन्छ, तपाईँ फेरि कृषिमै हाम फाल्दै हुनुहुन्छ,
हजुर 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 हजुर।
तपाईँ कसरी अगाडि बढ्ने विचार गर्नुभएको छ?
म त अब जस्तै एउटा दुइटाबाट अब कृषक साथीहरू चाहिँ एकैचोटि अब ठुलो लगानी गरेर झ्याप्पै पैसा कमाउने सोचमा जुट्छन् साथीहरू।
हजुर। हजुर।
तर म चाहिँ अब बिस्तारो होइन, एउटा दुईवटाबाट बढाउँदै बढाउँदै लाने हो, त्यस्तो सोचमा
हजुर हजुर, क्रमिक रूपमा बढाउँदै सिक्दै अनि मात्रै अगाडि जाने।
सिक्दै त्यसलाई फेरि। हजुर
अब होइन, तपाईँले यसैलाई पनि अब मजाले व्यवस्थापन गर्दै जानुभयो भने त तपाईँलाई आगामी दिनमा गर्ने लगानी पनि यसैले पनि जोड्ला होइन?
हजुर हजुर हजुर
खेतीपाती रहेछ, ठिक छ। अब महेन्द्र सर, अब तपाईँसँग कुराकानी गरियो, एकदम खुसी लाग्यो है।
हजुर हजुर
के छ विदेशतिर बस्ने हाम्रो दाजुभाइ दिदीबहिनीहरू अथवा चाहिँ तपाईँ हामीले गरेको यो कुराकानी सामाजिक सञ्जालमा राखिसके पछाडि धेरैजना हाम्रो दर्शक श्रोताले हेर्नुहुन्छ, केही भन्न चाहनुहुन्छ?
हजुर हजुर। म चाहिँ के भन्छ नि, विदेश जानुभन्दा आफ्नै परिवारसँग होइन राम्रो तरिकाले व्यवसाय गरेर सानो लगानीबाट होइन बढाउँदै बढाउँदै लगेर आफ्नो परिवारसँग राम्ररी बस्नु नै उचित जस्तो लाग्छ।
हजुर हजुर, त्यस्तो लाग्छ।
हजुर,
तपाईँको जन्मथलो यतै हो, यहीँ हो?
मेरो यहीँ हो।
ए, आफ्नै जन्मथलोमा केही गर्न थाल्नुभयो।
हजुर
ए हुन्छ, अब ठिक छ। तपाईँसँग भएको यो लोकल च्वाचे होइन, यसरी चाहिँ नि एकदम खुम्ले किरा खाँदै गरेका, किरा गडेउला खाँदै गरेका लोकल कुखुरा, उहाँ टाट्नाभरि हरियो घाँस खाएको लोकल बाख्रो, अनि तपाईँको एकदम लोकल पाराले पालेको माछाहरू यदि कसैलाई चाहियो भने तपाईँलाई सम्पर्क गर्ने एउटा माध्यम दिनुहोस् न।
हजुर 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 हजुर। मेरो चाहिँ 9816 होइन 082 10 4 104।
हजुर।
बाहिर विदेशमा त कमाइयो 5 वर्षमा होइन, पैसा त कमाइयो, तर अब त्यस्तो भएन भनौँ न। अब एक किसिम आत्मसन्तुष्टि कहिले भएन।
आत्मसन्तुष्टि कहिल्यै भएन?
अब घर परेको याद अब तडपिने, बाबुआमा के गर्दैछ, त्यस्तै हुँदो रहेछ क्या, विदेशमा पीडा हुँदो रहेछ।
हजुर।
त्यो कारणले गर्दा चाहिँ मलाई चाहिँ यतै सन्तुष्टि छु अहिले चाहिँ।
यतै सन्तुष्ट हुनुहुन्छ।
हजुर हजुर।
अब यो सुम्बेकले केही गर्ला पक्कै,
त्यो त गर्नु पऱ्यो।
अनि सुम्बेकमा रहने महेन्द्र खालिङको पनि अब आगामी दिनमा यो ठाउँमा आइयो भने व्यवसाय अझ बढेको पनि देख्न पाइएला।
हजुर, यो त निश्चित हो, यो त बढ्छ।
बढ्छ।
हजुर, बढाउने सोच्नु।
हुन्छ, व्यवसाय बढाउनुहोस्। तपाईँलाई मेरो तर्फबाट एकदमै धेरै शुभकामना।
हजुर
किनभने नेपालमा अब पनि युवाले अलिकति सोचेन, अलिकति युवा खटेन भने अबको 10 वर्ष पछाडि नेपालमा युवै भेटिँदैन।
हजुर हो। अब मेरो विचारमा चाहिँ बाहिर विदेश जाने भनेको पनि अब यस्तै, अब अहिले कोरिया जान्छ होइन, यस्तै एग्रिकल्चरमै हो जाने, बरु त्यो चाहिँ हामीले त्यो त्यहाँ जानुभन्दा यतै लगानी गरेर बस्नु चाहिँ राम्रो जस्तो लाग्छ म चाहिँ।
हजुर। होइन, लगानी त जस्तो थोरै लगानी पनि गर्न त सकिँदो रहेछ नि त होइन?
हजुर हजुर, थोरै लगानी गर्न सकिन्छ।
जस्तो तपाईँको पोखरी खन्दाखेरि अलिक ज्यादा पैसा लाग्यो होला, नत्र त अब जस्तो अरू पेसा व्यवसाय गर्दाखेरि तपाईँको 2.5-3 लाख रुपियाँ हामीसँग छ भने पेसा व्यवसाय पनि त गर्न सकिने रहेछ होइन?
हजुर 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 सकिन्छ।
यो बाख्राहरू चाहिँ गाउँमै किन्नुभयो?
यो गाउँकै हो।
ए हुन्छ, अब यो भिडियो मलाई सामाजिक सञ्जालमा राख्ने अनुमति छ है?
हजुर हुन्छ।
ल, समय दिनुभयो, एकदमै धेरै धन्यवाद तपाईँलाई।
हजुरलाई पनि कहाँबाट आउनुभयो होइन, बाटो घाटो यस्तो धेरै दुःख पर्नुभयो, मलाई खोज्दै मलाई पनि खुसी लाग्यो। हस् त हजुर
होइन, दुःख भन्दा पनि हामी त कृषकसँग जोडिने मान्छे, अब यतिको हिलो माटोमा खेलेन भने त अनि जीवन बिताउनै गाह्रो होला नि त हो।
हजुर हजुर। बर्खा टाइममा यो फेरि यहाँ चाहिँ कस्तो भने बर्खा टाइममा चाहिँ यस्तो हिलो हुन्छ क्या यहाँ चाहिँ प्रायः जसो।
त्यही त यो माटो निकै कच्याक कच्याक हुँदो रहेछ नि त
कच्चे कच्चे यो बाटोमा पनि हिँड्नु गाह्रो हुन्छ कि यो।
होइन? अब म सम्झिरहेको छु तपाईँको त्यो पर कलभर्ट बनाउँदैछ नि, अब जाने म त जाने उतापट्टिबाट हो होइन, अब यहाँबाट त देखिँदैन, तर त्यो कलभर्ट बनेको ठाउँमा म कसरी जाने भन्ने सोचिरहेको छु कि अहिले।
हजुर हजुर हजुर। निकै गाह्रो छ, समस्या छ, निकै समस्या छ।
निकै समस्या छ है।